नौका अब पिउन चाहिँ हतियार। आज चाहिँ धार चाहिँ एकदमै है धार छ भने अब काम गर्न सजिलो भयो। हिजो ग्राइन्डरले चाहिँ धार लाए राम्रो भएछ। अब यहाँदेखि आज काम सुरु हुन्छ। यो पुरै यो के भन्छ यो च्यान।
च्यानको सबै सफा गर्ने।
हाम्रो वीरेन्द्रजी।
अब हामीले त्यो सबै ठाउँ ठाउँ सफा गर्ने, त्यो उदै आउँछ 50 जिल्ला देखोस् कि मान्छेले यस्तो गरेछ भनेर सबै हामीले टेलिभिजनमा देखोस् होइन, सब देखोस् कि यस्तो गरेछ भन्ने कुरामा आउनु पर्यो।
न यो कोभिड नका। आज यहाँ
आउँछ बिस्तारै। अब
हाम्रो राजमान दाई यहाँ अब 84मा राजमान दाई यहाँ मेयरमा ल्याउनु पर्यो, सबै
अर्को पत्रकार पनि छ हाम्रो वीरेन्द्रजी।
ठुलो क्यामेरा।
कीर्तिपुरी जम्मा भएर।
अहिले प्रत्यक्ष फिल्डमा चाहिँ हामीले यहाँ यो भिडियो कैद गरिरहेका छौँ र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा यो एउटा ज्वलन्त उदाहरण हो। विश्व सरसफाइ अभियानमा लाग्नुभएको, त्यसै गरी कीर्तिपुर नगरपालिकामा उपनिर्वाचनमा चाहिँ विशेष गरी उम्मेदवारको रूपमा पनि कुनै बेला उठिसक्नु भएको हाम्रो राजमान मानव हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी अहिले विश्व सरसफाइ अभियानमा लाग्नुभएको लगभग दसौँ वर्ष पन्ध्रौँ वर्ष भइसकेको अवस्था छ र उहाँ अहिले चाहिँ यो दिखु च्यानगाड एरियामा चाहिँ लगभग यो एक हप्ता अगाडिदेखि नै उहाँहरू चाहिँ उहाँको टिम चाहिँ लाग्नुभएको छ सरसफाइमा। जुन तपाईँहरू यहाँ सरसफाइ भइसकेको दृश्यहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ सरसफाइ भइसकेको दृश्य चाहिँ यो अगाडि नै उहाँहरूले सफा गरिसक्नु भएको छ र आज जुन बाँकी भएको चाहिँ सबै सरसफाइ गर्ने भन्ने तरिकाले लाग्नुभएको छ समग्रमा। र हाम्रो राजमान मानव दाई पनि यतातिर सरसफाइमा एकदम लागि पर्नुभएको छ समग्रमा र उहाँको टिम तलतिर हुनुहुन्छ, यता हाम्रो यता सर पनि हुनुहुन्छ। समग्रमा आज तपाईँहरूको माझमा हामी विस्तृत यहाँको जानकारीसँगै र हाम्रो राजमान मानव सरको केही कुराहरू पनि हामी तपाईँहरू माझमा राख्नेछौँ।
365 दिन 24 घन्टा एक किसिमले यो धरती
हजुर हजुर
यस नेचरले साह्रै नै हामी विभिन्न रूपको चाहिँ विभिन्न वातावरण विभिन्न हावापानीको चाहिँ यो धरती हामीलाई चाहिँ दिएको छ।
हजुर, हो हो एकदम
तर त्यसलाई चाहिँ हामी मानवले चाहिँ आज सचेत प्राणी भएर हामी मानवले आफूले आफूलाई घोषणा गरेको, यो कुनै कुकुरले, सर्पले, कौवाले मानव उच्च प्राणी भनेको होइन।
हो हजुर हजुर हजुर, होइन होइन एकदम
हामी मानव आफैले आफैलाई एक किसिमले गर्व गरेको मात्र हो। आजको यो संसारमा, यो आजको यो ब्रह्माण्डमा
हजुर
आज केही कसैबाट यो ब्रह्माण्डलाई खतरा छ भने त्यो मानवबाट खतरा छ।
हजुर, हो एकदम एकदम
यो मानवले यो ब्रह्माण्डको रूपलाई, यो नेचरलाई चाहिँ फेर्ने कोसिस गरिरहेका छन्।
हजुर
त्यसकारण नेचरले पनि, प्रकृतिले पनि कहिले कहिले चाहिँ हामी मानवलाई च्यालेन्ज दिने गर्छ।
हजुर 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 हजुर
त्यसकारण यो यस्तो होइन कि हामी यो विश्वको जुन चाहिँ प्रकृतिले दिएको हो त्यसलाई चाहिँ हामीले राम्रोसँग ग्रहण गर्न सक्यो भने, यो प्रकृतिलाई सुरक्षा गर्न सक्यो भने हामी मानवको आयु लम्बिने हो, यो पृथ्वीको लम्बियो आयु नै हो, लम्बिने हो।
हजुर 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 हजुर, हो एकदम एकदम
त्यसकारण म सबैसँग सबभन्दा ठुलो कुरा आफ्नो ठाउँ, आफ्नो गाउँ, आफू जन्मिएको, आफू हुर्किएको ठाउँमा कहिले हामीले फोहोर नगरौँ।
हजुर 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 हजुर
यस्तो सुन्दर प्रकृतिको देनलाई हामी मानवले कुरूप नबनाउँ।
हजुर
यो मानवीय फोहोर मात्र आजको संसारमा चाहिँ फोहोरको रूपमा गरिन्छ।
हजुर हजुर
अरू कुनै पनि कसैले पनि प्राणीले गरेको चिजलाई फोहोरको रूपमा गनिँदैन, त्यो प्राकृतिक नियमको रूपमा गनिने भएको कारणले
हजुर हजुर हजुर
म सम्पूर्णमा
हजुर
आफ्नो कर्तव्य, आफ्नो दायित्व र आफूले नगरे कसले गर्छ भन्ने सबैसँग अनुरोध गर्दै एक किसिमले आज अब हाम्रो सरसफाइ कार्यक्रम सुरु भइरहेछ।
हजुर हजुर, हो एकदम एकदम यो ठाउँ दिखु।
अब फेरि हाम्रो ग्रुप चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ गुला भनेर एउटा चाहिँ हाम्रो परम्परा छ।
हजुर। हजुर।
यो बाजा बजाउन सिकेपछि अनि अर्को टिम आउँछ, पनि आउँछ।
हजुर। ए, अर्को टिमहरू पनि आउँदै हुनुहुन्छ।
अनि त्यसपछि हाम्रो राम्रोसँग अब हामी चाहिँ यहाँ चाहिँ सुरु गरिरहेछौँ।
हजुर। यो दिखु च्यानघाट भनेर विशेष ठाउँ चिनिँदो, च्यानघाट भनेर विशेष चिनिने ठाउँ रहेछ।
च्यान घाट
समग्रमा तपाईँहरू यो यहाँ लाग्नुभएको चाहिँ लगभग कति दिन भयो? अरू ठाउँमा त तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्छ, यो ठाउँमा चाहिँ?
हेर्नु, हामी आजीवन सधैँ नै गर्ने हो। अनि यो ठाउँ चाहिँ कस्तो भन्दाखेरि अबको तपाईँको चाहिँ 3 दिनपछि यहाँ 1 महिना यो किर्तिपुरवासीको चाहिँ बाजागाजा लिएर हाम्रो के छ भन्दाखेरि तपाईँको नेचरको चाहिँ कस्तो छ भन्दाखेरि यो हामी चाहिँ यो गठे मुगल भनेको काठमाडौँ भ्यालीको एक किसिमको सांस्कृतिक पर्व सुरु भयो भन्ने।
हजुर। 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 हजुर।
र हाम्रो यो काठमाडौँको कल्चर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँको सबभन्दा ठुलो हाम्रो चाहिँ सम्पत्तिको रूपमा, अन्नको रूपमा चाहिँ हामी धान अथवा चामललाई नम्बर 1 दिन्छौँ।
हजुर। हजुर। हजुर।
त्यही अनुरूप चाहिँ जब हामी धान रोप्न सिद्धिन्छन् त्यस बेलादेखि हाम्रो चाहिँ यहाँ चाहिँ सांस्कृतिक कार्यक्रमहरू, बाजागाजाहरू, हाम्रो जात्रा पर्वहरू सुरु हुने र यो अहिलेदेखि चाहिँ यो अस्ति गएको गठे मुगलदेखि र अहिले चाहिँ हाम्रो चाहिँ गुला पर्व लागिरहेछ।
हजुर। यो ठाउँमा। हजुर। हजुर।
गुला पर्व भनेको चाहिँ 1 महिना चाहिँ यो बाजा बिहान लिएर चाहिँ हाम्रो धेरै ठाउँमा काठमाडौँ भ्यालीभरि नै अहिले बाजा बजाइरहेको हुन्छ।
हजुर। हजुर।
र अनि तपाईँको चाहिँ यला भनेको चाहिँ हाम्रो फेरि चाहिँ राति एउटा चाहिँ हाम्रो चाहिँ बाजा बजाउने चलन अबको 3-4 दिनपछि आउँछ।
हजुर। हजुर। हजुर।
र बिहान चाहिँ यहाँ सबै घुम्न आउने भएको कारणले यो ठाउँ चाहिँ अब धेरै मान्छे घुम्न आउने ठाउँमा चाहिँ अस्ति चाहिँ कस्तो भन्दाखेरि यो सबै झारहरू यो बाटोसम्मै यहाँसम्मै झार चाहिँ उम्रेको थियो।
हजुर। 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 हजुर।
र त्यसकारण यसलाई चाहिँ अब यहाँ बाटोमा मान्छे आउनेलाई अप्ठ्यारो होला भन्ने सोचाइले त्यो हामी वर्षै पछि यो समयमा यो ठाउँमा चाहिँ हामी 4-5 वर्ष भयो निरन्तर सफा गरिरहेको।
हजुर। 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 हजुर।
र यो यसपालि पनि अब यो समय आयो, त्यसकारण हामी यहाँ चाहिँ यो नसिद्धिएसम्म हामीले तोकेको ठाउँहरू छन्, त्यो हाम्रो 4वटा बाटो छ, त्यो 4वटा बाटो चाहिँ हामी चाहिँ सफा गरिसकेपछि यहाँको कार्यक्रम सिद्ध्याउने चाहिँ यहाँ हामीले घोषणा गरेका छौँ।
हजुर। हजुर। यस समग्रमा तपाईँहरू योभन्दा अगाडिको वर्षहरूमा पनि जुन मेला लाग्ने बेलामा, यहाँ जात्रा लाग्ने बेलामा तपाईँहरू सफा गरेको कुराहरू पनि तपाईँले जानकारी गराउनु भयो। समग्रमा तपाईँहरूले यो स्थानीयवासी लगायत हाम्रो वडा होइन नगरदेखि लिएर तपाईँको यहाँको प्रमुख चाहिँ तपाईँको प्रतिनिधिहरूसँग केही समन्वयहरू गर्नुभएको छ कि छैन, के छ, यसो जानकारी गराउनुहोस् न।
हजुर, मेरो थिम नै कस्तो भन्दाखेरि who does it if I don't, मैले नगरे कसले गर्ने, आफ्नो उद्देश्य आफ्नो कार्य।
हजुर। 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 कार्य, हजुर, हो एकदम।
अनि त्यही भएको कारणले म कस्तो भन्दाखेरि म चाहिँ आफूलाई चाहिँ यसको चाहिँ जिम्मेवारी ठान्छु, म आफैले आफैलाई जिम्मेवारी ठान्ने हो।
हजुर। हो।
अब यहाँको प्रतिनिधिहरूले, यहाँको प्रतिनिधि भनेर सबैले उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ वडाको प्रतिनिधि भन्छ, यहाँको चाहिँ टोलको प्रतिनिधि, गुठीको प्रतिनिधि उहाँहरू भन्छ।
हजुर। हजुर।
तर उहाँहरूले पनि कस्तो भन्दाखेरि ए यो हाम्रो पनि दायित्व छ भन्ने उहाँहरूले महसुस गरेर उहाँहरू आयो भने चाहिँ सबभन्दा राम्रो।
हजुर। हजुर।
अब हामीले खबर गरेर उहाँहरूको आउन पनि सक्छ, नआउन पनि सक्छ।
राम्रो एकदम। हजुर। हजुर।
हामीले खबर त सबैलाई धेरै नै गरेका थियौँ, तर अब जनताको कस्तो जानकारी चाहिँ सबैलाई गरेका थियौँ, तर जनताको कस्तो भन्दाखेरि आफ्नै व्यस्तता हुने भएको कारणले हामी सबै नै भोलिन्टियर हुन सकिँदैनौँ।
हजुर। जस जानकारी चाहिँ गराउनु भएको। हजुर। हो, एकदम। सकिँदैन।
कोही सकिने मान्छेहरू मात्र भोलिन्टियर हुने भएको कारणले यसमा इच्छुक हुने यहाँको चाहिँ अब जनप्रतिनिधिहरू पनि कहिलेकाहीँ हेर्न आए पनि हुन्छ, उहाँहरूले थाहा छ यहाँ सफा गरिरहेको छ भनेर पनि थाहा छ।
हजुर। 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 हजुर।
तर पनि अब उहाँहरूको कस्तो भन्दाखेरि आफ्नै किसिमको चाहिँ उहाँहरूको व्यस्तता भएको कारणले यहाँ उहाँहरू उपस्थित हुन सकेन, जनताहरू पनि उपस्थित हुन सकेन।
हजुर। हजुर।
अब आशा गरौँ भोलि पर्सि उहाँहरू उपस्थित हुन्छ, यो ठाउँलाई माया गर्नुहुन्छ भन्ने विश्वास लिन्छु।
हजुर। समग्रमा अब जनप्रतिनिधिको काम त नर्मल्ली तपाईँको होइन नगरदेखि लिएर टोलमा सरसफाइदेखि विकासको लागि होइन समृद्धिको लागि स्वास्थ्य शिक्षा हरेक कमजोरीहरू छन्, ती कुरालाई सुधार्ने काम नै हो होइन जस्तो लाग्छ मलाई जहाँसम्म। समग्रमा जस्तै मानिलिउँ अब धरान उपमहानगरपालिकामा मेयर हर्क साङपाङले होइन 3 दिन मात्र अफिस बस्नुहुन्छ, प्रायः जसो जनताकै घर घरमा होइन विभिन्न तपाईँको विकास गर्ने ठाउँमा उहाँ चाहिँ श्रमदान गरिराख्नु भएको हुन्छ होइन। त्यो हिसाबले त उहाँहरू त यो तपाईँले चाल्नुभएको अभियानमा त जसरी भए पनि आउनुपर्ने जस्तो लाग्छ हैन। आम नेपालीहरूको चाहिँ हेराइमा पनि दृष्टिमा पनि त्यो देखिन्छ। तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यो यस्तो हजुर, हामी आजको अवस्थामा चाइनाको विकास पनि देखेका छौँ, युरोपको, अमेरिकाको, विश्वका विभिन्न ठाउँहरूको विकासको बारेमा हामी अध्ययन पनि गरेका छौँ, अथवा हामी टिभीमा कति त्यस्तोमा पनि हेर्ने गरेका छौँ।
हो, हजुर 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 हजुर, हो, एकदम।
हामीले भावना त्यो देखुन्जेल चाहिँ हामी पनि त्यस्तो हुनुपर्छ भन्ने भावना चाहिँ हामी राख्छौँ, तर व्यवहारमा चाहिँ हाम्रो चाहिँ कमी भएको कारणले आज नेपालको अवस्था के भइरहेको भन्दाखेरि यसरी नै हामी ती देश चाहिँ यस्तो विकास भयो, ऊ देश चाहिँ यस्तो विकास भयो भनेर हामी उहाँहरूको मूल्याङ्कन मात्र गर्ने।
हजुर, राख्छौँ, हो, हजुर
तर अरू देशले के गर्छ भन्दाखेरि नेपाल भनेको एक किसिमको चाहिँ गरिबी, अशिक्षित यो भन्ने एक किसिमको, किन भन्दाखेरि हामी आफ्नो ठाउँमा आफूले गर्नुपर्ने कार्यलाई चाहिँ हामी बिर्सिएर अरूको मात्र कुरा गर्ने भएको कारणले हाम्रो देशको अवस्था यस्तो भइरहेको।
हजुर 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 हजुर
त्यसकारण अब हामी नेपालीले पनि चाहिँ बुझौँ, आफ्नो देश बनाउनु छ भने, आफ्नो समाज बनाउनु छ, आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो नगर बनाउनु छ भने आज एक किसिमले उदाहरणको रूपमा धरान उपमहानगरपालिकाबाट सम्पूर्ण नेपालीलाई, सम्पूर्ण विश्वलाई एक किसिमले नेपालको अहिलेको आवश्यकता र जनप्रतिनिधिको चाहिँ दृष्टिकोण र जनप्रतिनिधिले जनतालाई कसरी लिड गर्ने भन्ने एक किसिमको चाहिँ धरानबाट चाहिँ सुरु भएको छ।
हजुर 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 हजुर
त्यसलाई एक किसिमले सबै नेपालीले, सम्पूर्ण विश्वले नै यसलाई मनन गरेको छ।
हजुर
त्यसकारण म सम्पूर्ण अरू पनि नेपाली दाजुभाइहरूलाई, जनप्रतिनिधिहरूलाई हामी आफ्नो कर्तव्यलाई आज देश बनाउनु छ, आफ्नो टोल बनाउनु छ भने हामीले श्रमदान नगरिकन, हामी त्यहाँ कार्य नगरिकन नहुने भएको कारणले यो अहिलेको जनप्रतिनिधिहरू सबैलाई एउटा चाहिँ सिको गर्नुपर्ने एउटा हर्क साम्पाङजीले सबैलाई सिकाइरहनु भएको छ।
हजुर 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 हजुर।
त्यसको लागि म उहाँलाई धेरै धेरै बिन्ती गर्न चाहन्छु।
समग्रमा तपाईँ पनि असन्तुष्ट चाहिँ हुनुहुन्छ, लगभग मेयर हर्क साम्पाङ जस्तै चाहिँ फिल्डमा उत्रिनु पर्यो भन्ने खालको तपाईँ पनि मनोभावना चाहिँ लिनुभएको छ नि। समग्रमा जति पनि अरू जनप्रतिनिधिहरू चाहिँ फिल्डमा नउत्रिएर होइन चाहिँ अफिसमा लेखेको भरमा, बोलेको भरमा चाहिँ जागिर पकाइराखेको अवस्था छ होइन, उहाँहरूसँग तपाईँ असन्तुष्ट चाहिँ हुनुहुन्छ भन्ने कुरा बुझियो यहाँदेखि।
असन्तुष्टि होइन कि उहाँहरूले अब चाहिँ बुझ्नु पर्यो।
बुझ्नु पर्यो,
पहिला पहिला त्यस्तो जनप्रतिनिधि नभएको कारणले उहाँहरूले त्यो चिज चाहिँ देख्न पाएन।
हजुर, पाएन, हो,
अब चाहिँ त्यस्तो जनप्रतिनिधिहरू अहिले चाहिँ छ, जस्तै मलाई लाग्छ 84मा धेरैभन्दा धेरै नै यो जनप्रतिनिधिहरू जस्तै यस्तै कार्यमा खट्ने, फिल्डमा खट्ने र जनताको भावनासँग हिँड्ने, जनताको भावना बुझ्ने मान्छेहरू अबको 64 84मा धेरै नै उम्मेदवारमा आउँछ होला।
हजुर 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 हजुर
र जनताहरूले पनि त्यसलाई चाहिँ बुझेर आफ्नो ठाउँ, आफ्नो गाउँको त्यो ठाउँको पार्टी त्यस्तो होइन कि जो मान्छे आफ्नो गाउँ ठाउँको लागि राम्रो आवश्यक ठानेको हुन्छ ती जनताहरूलाई चाहिँ तपाईँहरूले छानेर पठायो भने तपाईँको सम्पूर्ण नेपालमा नै आज धरानमा जस्तै श्रम अभियान चाहिँ चल्छ।
हजुर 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 हजुर, श्रम अभियान चल्छ।